छिनछिनको खबर अब थाहाखबर.कममा।
भाइटिकाको दिन जुन यमपञ्चकको अन्तिम दिन पाँचौँ दिन हो, त्यसलाई भ्रातृद्वितीया, यमद्वितीया इत्यादि नाउँ छ, अर्थात् हामी भाइटिका भन्छौँ। त्यसमा दिदीबहिनीले दाजुभाइलाई त्यो पूजा गर्छन्, सम्मान गर्छन्, पञ्चरङ्गी अथवा सप्तरङ्गी टीका लगाइदिन्छन् अनि मिठो खाना दिन्छन्। भगिनी हस्तेन भोजनम, दिदीबहिनीकै हातको खानुपर्छ त्यो दिन भन्ने चाहिँ शास्त्रको वचन छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ सबैको पूजा, अष्टचरङ्गीको पूजा गर्ने, यमराजको पूजा गर्ने, हैन, सबैको पूजा गरेर त्यो मध्याह्न समय हुन्छ। किनभने इतिहासमा कथाहरूमा के आउँछ भने यमुनाले पनि आफ्नो दाजु यमराजको पूजा अथवा सम्मान अथवा उहाँलाई टीका चाहिँ कतिखेर लगाइदिन्थ्यो भने मध्याह्न अथवा अपराह्नमा लगाइदिएको, पूर्वाह्नमा होइन। त्यसो भएको हुनाले अहिले जुन साइत दिएको छ 11:55को, त्यो साइत पनि ठिकै छ। अब त्यही साइतमा नभएर पनि त्यसपछि 12 बजी लगाए पनि भयो, 12:15 12:30सम्म लगाए पनि केही आपत्ति छैन। र मध्याह्नभन्दा पहिले लगाइँदैन, मध्याह्न अथवा अपराह्नमा लगाउने। त्यही हो,
यो टीका लगाउँदाखेरि कतापट्टि फर्केर लगाउँदा राम्रो हुन्छ यसको?
होइन, पूर्व पश्चिम फर्केर लगाउने होइन। र मुख्य कुरा के हो भनेदेखि त्यसको जो रङको संयोजन गर्ने हो, होइन। जुन खास गरी सप्तरङ्गी टीका होइन, यो विशेष टीका हो। जस्तो दसैँको टीका अर्कै खालको हुन्छ होइन, चामलमा त्यहाँ दही हालेर रङ रातो रङ राखेर अनि गरेको पुरा निधारभरि लाउने त्यो अर्को खालको टीका भयो। यो चाहिँ सप्तरङ्गी भनेको विभिन्न रङहरू राखेर, सेतो पनि हुन्छ, निलो पनि हुन्छ, हरियो पनि हुन्छ, पहेँलो पनि हुन्छ, 7 किसिमका सम्म रङ हुन्छन्। नभए पनि कमसेकम पञ्चरङ्गी टीका लगाएर त्यसलाई चाहिँ एउटा इन्द्रेणी जस्तो, इन्द्रेणीमा कति रङ हुन्छन्? सप्तरङ्ग हुन्छन्, 7वटा रङ, सप्तरङ्गी इन्द्रेणी कति सुन्दर हुन्छ, कति आकर्षक हुन्छ। त्यो एकचोटि इन्द्रेणी देखेपछि मान्छेलाई फेरि कहिले देख्नु भन्ने जस्तो हुन्छ। त्यस कारणले हामीले पनि जीवनलाई त्यस्तै सुन्दर बनाउनु पर्यो। सबै किसिमको सुख दुःख होइन, सबै किसिमका अनुभवहरूलाई सँगै लिएर होइन, त्यसमा कहिले चाहिँ हामीलाई चर्को घाममा हिँड्नु पर्ला, कहिले झरी बादलमा हामीले चाहिँ हिँड्नु पर्ला, कहिले दुःख, कहिले आँसु, कहिले सुख, कहिले उकाली ओह्राली छन् नि, सो सबै मिलाएर जस्तो मानिसले एउटा आफ्नो जीवनको यात्रा चलाउँछ, एउटा इन्द्रेणीमय बनाएर अर्थात् अत्यन्त आकर्षक बनाएर त्यस्तै तिम्रो जीवन होस् भनेर दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिने र खान दिने। दाजुभाइले पनि त्यसरी टीका लगाइदिएर दिदीबहिनीले टीका लगाए जस्तो लगाइदिनुपर्छ, पञ्चरङ्गी अथवा सप्तरङ्गी टीका लगाइदिएर अनि उपहार दक्षिणा दिनुपर्छ।
पछिल्लो समय यो दिदी भाइ दाजु बहिनी मात्रै नभएर बहिनीले दिदीलाई, दिदीले बहिनीलाई पनि टीका लगाइदिने चलन बढ्दैछ।
यो अब हाम्रो यो परम्परामा छैन। अब अहिले त के भने यो हुन्छ हुँदैन भनेर भन्ने कुरै भएन, अहिले जे पनि गर्छन्। अब त्योभन्दा पनि किन दिदीबहिनीलाई सम्मान गर्ने पनि त छ नि त अवसर, होइन। फेरि भएन दाजुभाइले लगाइसकेपछि त दाजुभाइले टिका लगाइदिए भइगयो नि। अब दिदीबहिनीले अब आजभोलि के के गर्छन् यो भनेर साध्य छैन, तर शास्त्रीय व्यवस्था यस्तो छैन यो। किनभने दिदीबहिनी र दाजुभाइको एउटा सम्बन्धको एउटा त्यसलाई घनिष्ठ बनाउने यो अवसर हो। त्यसो भएको हुनाले अब दिदीबहिनीले लगाइदिएको चाहिँ अब कोही कोहीले लगाउला, अहिले कसले के गर्दैन, जसले जे पनि गरेको छ।
यो दुबोको घेरा हालिन्छ नि तिहारमा टीका लगाउँदा।
तेलको दुबोले तेलको घेरा लगाउनुपर्छ, पानीको पनि घेरा लगाउनुपर्छ होइन। अनि तेल लगाइ पनि दिनुपर्छ पहिले टिका लाउनुभन्दा पहिले। त्यो त सबै त्यो परम्परामा प्रचलनमा छँदैछ नि। किनभने तेल पानीले घेरेको त थाहा छ, अब तेलले झन् पक्का बनाएको, त्यहाँ केले पनि आउनु नसक्ने, त्यो मात्र होइन। त्यसपछि गएर ओखर फुटाउनुपर्छ ढोकामा गएर, कोही अनिष्ट त्यहाँ आउनु नपाओस्, मेरा दाजुभाइलाई कसैले चाहिँ आँट्यो भने त्यसलाई चाहिँ यसै गरी चाहिँ म होइन नष्ट गरिदिन्छु, यमराज पनि त्यो दिन चाहिँ आउनु पाउँदैन भन्ने एउटा विश्वासको साथ ओखर फुटाउने गरिन्छ र ढोका ढ्याममा लाउने यस्ता खालका चलन पनि यी हाम्रा लोकचलन पनि छन्। यी अब धेरै कुरा लोकचलन पनि छन्, धेरै कुरा शास्त्रमा निर्देश गरेका कुराहरू पनि छन्। र हाम्रो संस्कृति चाहिँ कस्तो भने शास्त्र र व्यवहारको समन्वय, शास्त्र पनि छ त्यहाँ, हाम्रो लामो हजारौँ वर्षको परम्परा छ, यहाँ कुनै 10 20 50 100 वर्ष होइन, हजारौँ वर्षको। अब यमराजको कथा, यमराजले यमुनासँग टीका लगाएको भने कसरी लगायो होइन? त्यो कहिले होला यमराज बनेको त? यमराज चाहिँ सूर्यको छोरो, यमराज र शनि छन् नि, दुईटा सूर्यका छोरा हुन्। तिनले के गर्छन् भने जसले जस्तो काम गर्छ त्यस्तै चाहिँ उनीहरूलाई दण्ड र पुरस्कार दिन्छ। राम्रो काम गर्ने दण्ड के अरे पुरस्कार दिन्छन्, सम्मान गर्छन्, राम्रो चाहिँ उसलाई चाहिँ ठाउँ दिन्छन्। नराम्रो काम गर्नेलाई चाहिँ के गर्छन् भने त्यहाँबाट चाहिँ उनीहरूलाई त्यस्तै खालको नराम्रो चाहिँ दण्ड दिएर त्यो फल दिने। उनीहरूलाई कुनै किसिमको डर छैन र उनीहरू सत्यको लागि, इमानको लागि त्यो शनि र यमराज। अब यमराज चाहिँ अब शनिको अलि अलि अर्कै खालको छ। अब यमराजको चाहिँ अब यहाँ किनभने नामै यो यमपञ्चक हो, यम द्वितीया हो, त्यस कारणले यमराजको यस सन्दर्भमा बढी चर्चा हुन्छ। र ऊ एउटा चाहिँ के भने न्यायको देवता होइन, ठुलो न्यायमूर्ति हो। आजसम्म त्यत्रो ठुलो न्यायमूर्ति कोही पनि भएको छैन होइन। भने उस जस्तो फैसला दिन सक्ने व्यक्ति आजसम्म कोही पनि भएको छैन। त्यस कारणले उसलाई सम्मान गर्ने हो र हामीले काम गर्दाखेरि यमराजलाई पनि सम्झाउनुपर्छ। यमराजलाई सम्झेर काम गर्यो भने गलत काम गर्दैन मान्छेले, त्यो सन्देश पनि दिन्छ यस पर्व।
खास यो उस यमुनाले चाहिँ यमराजलाई कस्तो बेलामा के कारणले टीका लगाइदिन्छ?
यस्तो थियो। अब यमराज भनेपछि अब ठुलो जिम्मेवारी छ यमराजसँग होइन। साह्रै यमलोक होइन, मृत्युलोकका अधिपति हुनुहुने, जसको मृत्यु हुन्छ, जसको समय आएपछि मृत्यु हुन्छ। मृत्यु भएपछि कहाँ जान्छ त भने उसले के के गर्यो, कस्तो कस्तो काम गर्यो, उसलाई अब यसपछि कस्तो फल दिने, यमराज कहाँ त्यहाँ खाता लेखिया हुन्छ, यमराजको सबै रेकर्ड हुन्छ, त्यहाँ अभिलेख हुन्छ, त्यस अनुसारको यमराजले चाहिँ दिन्छन्। कहिले पनि फुर्सद छैन। त्यस कारणले अनि बहिनी यमुनाले भनिन्, दाजुलाई बोलाइन्, यो सधैँ तपाईँलाई व्यस्त छ, कहिल्यै फुर्सद छैन, कमसेकम केही दिन त होइन बहिनीकोमा आएर बसेर बहिनीको सम्मान ग्रहण गर्नुहोस्, केही आराम पनि तपाईँलाई मिल्छ भनेर त्यो प्रस्ताव राखिसकेपछि यो कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म यो 5 दिन चाहिँ यमराज बहिनीकोमा गएर बसेर अनि उहाँले त्यो सम्मान लिनुभयो, आराम पनि भयो। यति बेला काम त किन रोकिन्थ्यो त्यो बेला पनि होइन, मान्छे पनि जान्छन्, अरू प्राणीहरू पनि त गइराखेका हुन्छन्, आइरहेका हुन्छन् बेला भएपछि, तर उनले अरूलाई जिम्मेवारी दिएर आउँछन् र 5 दिन चाहिँ बहिनी कहाँ बसेर आराम गरेको भन्ने र टीका लगाएर अनि उहाँ आफ्नो लोकमा जानुभएको भन्ने यो कथा भने यो हाम्रो पुराणहरूमा लेखिएको छ। त्यसो भएको हुनाले हामीले त्यसैलाई आधार मानेर अब यमराजको पालादेखि आजसम्म भने यमराजले कहिलेदेखि चाहिँ भनौँ न यो प्राणीहरूको चाहिँ त्यो खातापाता उसलाई चाहिँ दण्ड पुरस्कार दिने व्यवस्था गरेर भने त्यस बेलादेखि हाम्रो सभ्यता, हाम्रो संस्कृति, यो हाम्रो पर्व चलेर आएको छ।
छिनछिनको खबर अब थाहा खबर .कममा।